So hey guys, welcome to my new vlog हैन। आज चाहिँ म टक्क पारेर यसो भ्लग हान्नु पऱ्यो भनेर ट्याक्क क्यामेरा अन गरिसकेको थिएँ कि क्यामेरा अन गरेर जान लागिरहेको थिएँ। त्यो अङ्कल आन्टीले ठ्याक्कै पैसा झारेर जानुभयो कि, अनि मैले झारेको देखेँ। अनि त्यहाँदेखि टिपेर त्यहाँ आन्टीहरूलाई दिनु पऱ्यो भनेको, त्यो अङ्कल आन्टीलाई दिनु पऱ्यो भनेको, यसो उठेर हेरेको त लगाइसकेको रहेछ कि। अब
पैसा ही पैसा होगा।
झन् म त खुसी भएँ नि होइन, अब दिन नि परेन, टक्कमा आफै लिन्छु। मेरो मनमा त लड्डु फुट्यो नि खुसीले। के गर्ने त होइन, भेटाएको माल गोजीतिर हाल भन्दै हिँड्ने।
डिप्रेशन, मैं डिप्रेशन में रहता हूँ हमेशा। अब भी मैं डिप्रेशन में हूँ, माँ कसम।
ठीक है, समझ गया।
जस्तो भयो भने पेट्रोल हाल्नु त हुन्छ नि त, 500 रुपिस भयो नि। अनि त्यही भएर म चाहिँ खुसी हुँदै बिस्तारै अगाडि गइरहेको थिएँ, त्यो अङ्कल आन्टीलाई नभेट्ने गरेर होइन। अनि भेट्यो भने त दिनुपर्छ नि त। फेरि यसो दिमागमा आयो कि मेरो पैसा नि थियो त, ल म नि खसालेँ क्या हो भनेर मैले नि यसो रोकेर अनि एकछिन रोकेर हेरेको कि। अनि त्यहाँदेखि त्यो फेरि यस्तो हुन्छ नि त, मैले फेरि उनीहरूको आन्टीहरूको पैसा भेट्ने म, अनि मेरो पैसा चाहिँ फेरि अर्कैले भेट्ने भयो भने त टेन्सन हुन्छ। अनि त्यही भएर म मेरो पालो बिस्तारै अगाडि सुई सुई गएँ, त्यो अङ्कल आन्टीले नभेट्ने गरेर होइन। अनि ट्याक्क अगाडि गएको त ल यसो त्यहाँनिर त पुरै ग्याङ फाइट पो पर्नु खोजिरहेको रहेछ। म नि यसो हेरेर गइदिउँ न त भनेर
पकड़ मारो जो पकड़ भोसड़ी पकड़ ले बहन के लौड़े।
हेरेको त मायाको को नै रहेछ भनेको त मङ्गला बजारको त्यो कुकुर डनहरू पो रहेछ यार। के गर्नु त अब यो यिनीहरूलाई हेर्नुभन्दा होइन, म आफ्नै भ्लग बनाउँछु भनेर बिस्तारै अगाडि गएँ सुई सुई लाएर। यहाँबाट चाहिँ हल्का भिडियो मैले फास्ट गरेर अनि गएँ होइन। त्यहाँदेखि त यसो दायाँ बायाँ हेर्दै ट्याक्क मङ्गला बजारको सिनहरू होइन, ढुङ्गे डाँडाहरू हेर्दै हेर्दै गएँ। विदेशीहरू नि क्या मस्त घुम्न आउँदो रहेछ, क्या च्वाक च्वाक भएर होइन। माटो त्यहाँ केटी कस्तो राम्री थियो माटो नि, के गर्नु त अब, राम्री भएर मात्रै के गर्नु त होइन, पट्याउने होइन के गर्ने होइन। मेरो पालो अब बालै नदिकन सुई सुई हिँड्दै होइन। अब के गर्नु त, गाह्रो छ हाम्रो केटाको लाइफमा त। केटी भए पो मायाको प्रपोज गरेर जसले पनि एक्सेप्ट गरिदिन्छ। हामी केटा मुलालाई त मुला चप्पल खोरेर हानिदिन्छ यार, के गर्ने गाह्रो छ हो साथी हो होइन। यस्तै छ जिन्दगी। ट्याक्क लाएर विदेशीहरू पनि घुम्न आइरहेको थियो त्यहाँनिर होइन। त्यहाँनिर चाहिँ जे होस् पुरानो नेवारी बासिन्दाहरू बस्दो रहेछ क्या यो मङ्गला बजारको उसमा। त्यहाँनिर हेर्नु नि ट्याक्क लाएर क्या दामी दामी सिन देखिन्छ भने यतातिर बवाल छ कि, ठाउँै बवाल छ कि। मान्छे त यति धेरै हुन्छ नि, यति धेरै हुन्छ नि बिहान आम्बो धेरै मान्छे हुने भनेको बिहान 4 बजे 5 बजीदेखि 7 बजीसम्म हुने हो कि। यहाँनिर कुहिरेहरू पनि आएर बसिरहन्छ, अपाङ्गहरू पनि छ होइन। त्यो अगाडिको सिन हेर्नु न क्या दामी देखिन्छ कि, मा कसम बवाल देखिन्छ। यसो हेरेको त्यहाँनिर त ल साथी उयो बुनुहरू पो आएको रहेछ, स्कुलमा पढ्ने बुनुहरू मैले चिनेको थिएँ कि साथीहरू मेरो चाहिँ। उनीहरूसँग दुईजना साथी तिनजना आएको रहेछ कि साथीसँग, मलाई चाहिँ देखाएको छैन, मैले चाहिँ देखिरहेको थिएँ कि। म चुप लगाएर सुई सुई हिँडेँ कि। अनि त्यहाँदेखि मैले पर गएर बोलाएँ कि। ओ हेलो सिस, के हो पारा तिमी घुम्दै? ठिकै छ। कता छौ तिम्रो स्कुल?
के गर्नुहुन्छ आज?
म केही गर्दिनँ, यत्तिकै घुम्दै हिँडेको।
उतै काम गर्नुहुन्छ?
हँ?
उतै काम गर्नुहुन्छ?
हिँड हिँड, आउँछु म, त्यही आउँछु, हिँड। कहाँ हो तिम्रो स्कुल? घुम्न आएको? को को? बोयफ्रेन्ड गयो त नि? बोयफ्रेन्ड गयो त? बोयफ्रेन्ड खै? बोयफ्रेन्ड केही नि नाइ हो? खै त तिम्रो दाइ चाहिँ? दाइ खै? ल ल बुनु गएको, ल बिस्तारै घुमेर जाऊ। भेट्न त मन थियो, बस्न त कुरा गर्न त।
हे रहा नहीं जाता, तड़प ही ऐसी है ना।
हो ल गएको, ल बाई बाई सिसहरू।